प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज हामी प्रोबाबिलिटीको प्र्याक्टिस सेसनमा छौँ। हामीले यसको क्लास डिस्कसन गरिसकेका छौँ। आज हामी प्र्याक्टिस सेसनमा छौँ। हेर्नुहोस् त, प्र्याक्टिस सेसनको पहिलो क्वेसन मैले नम्बर कार्डबाट लिएको छु। नम्बर कार्डको प्रश्न यस प्रकार छ। A bag contains the number of cards number from 1 to 10. 1 देखि 10 सम्म नम्बर भएका नम्बर कार्डहरू एउटा ब्यागमा राखिएका छन्। When a card is drawn from the bag at random, answer the following questions भनेको छ। एउटा कार्ड चाहिँ त्यो ब्यागबाट झिक्यौँ हामीले भनेर हामीलाई भनेको छ है त। अब हेरौँ त, ल 1 देखि 10 सम्मका कार्डहरू एउटा ब्यागमा छन्। ल cards are from 1 to 10 total cards. ल यसलाई हामी एन भनौँ, इक्वल टु 10 वटा भए। टोटल कार्ड 1 देखि 10 नम्बरसम्म भएका कार्ड्स भन्नुको अर्थ 10 वटा कार्डहरू भए हामीसँग। एउटा कार्ड हामीले झिक्यौँ भन्छ है, एउटा कार्ड हामीले झिक्यौँ भन्छ। त्यसपछि ए नम्बरमा हामीलाई सोधेको प्रश्न हेरौँ त, एमा के छ? Define mutually exclusive event. Mutually exclusive है त, mutually exclusive event are the events they cannot occur together. यति लेख्दा पुग्छ होला। दुईवटै इभेन्टहरू एकै पटक आउने चान्स हुँदैन भने त्यसलाई हामीले म्युचुअली एक्सक्लुसिभ भन्छौँ है, एक्सक्लुसिभ। अब बी नम्बरमा हामीलाई सोधेको प्रश्न हेर्नुहोस् त। Bina tells that the events of occurring the cards with the number exactly divisible by 3 or 4 are mutually exclusive event. Is she correct? Give reason. अब divisible by 3 र divisible by 4 हेर्नुहोस् त, divisible by 4 3 लेख्छु म, divisible by 3 1 देखि 10 सम्मका नम्बरमा 3 ले डिभाइड जाने नम्बर के के हुन्छन् त हेर्नुहोस् त, 3, 6 अनि 9, यति भन्दा बढी हुँदैन। त्यसपछि त 10 भन्दा बढी गइहाल्यो। फेरि अर्को डिभिजिबल बाई 4 पनि हेरौँ त, 4 मा के भन्नुभयो, 4 अनि 8 अनि 12 त 10 भन्दा बढी गइहाल्यो। हेर्नुहोस् त, 3 यहाँ अर्को 3 दुवैमा मिल्ने कुरा छ, यही भने अब एक्सक्लुसिभ भने दुवै कमन छ त छैन। यस, त्यो कारणले बिनाले भनेको सही रहेछ नि त। So yes, Bina told the truth यसरी लेखौँ, किनभने दुवैको इन्क्लुसिभ हुने कुरा छैन, त्यो कारणले एक्सक्लुसिभ भयो है त। अब सी नम्बरमा हामीलाई सोधेको प्रश्न हेर्नुहोस् त। Find the probability of getting a card having a number exactly divisible by 3 or 4 when a card is drawn at random from the bag. ल ब्यागबाट एउटा कार्ड झिक्यौँ, एउटा कार्ड झिक्दा यो 3 ले डिभिजिबल हुने र 4 ले डिभाइड गर्ने नम्बरहरूको प्रोबाबिलिटी कति हुन्छ भनेर निकाल्ने। मैले भाइ बहिनीलाई भनेको थिएँ, दुईवटा हामीलाई सोधेको इभेन्टको फेभरेबल इभेन्टको बिचमा एन्ड छ भने मल्टिप्लाई गर्ने हो, त्यो मल्टिप्लिकेसन ल हुन्छ। अर भनेको छ भने त्यो प्लस गर्ने हो, त्यो एडिसन ल हुन्छ भनेको थिएँ। यहाँ प्लस भनेको छ हामीलाई, अर भनेको हुनाले प्लस गर्नुपर्छ है। पहिला सुरुमा म यहाँ भाइ बहिनीलाई डिभिजिबल बाई 3 र डिभिजिबल बाई 4 लाई लेट गर्न भन्छु, किनभने लेट गर्यो भने हामीलाई अल्फाबेट आउँछ, त्यो अल्फाबेटलाई चाहिँ मान्न सजिलो हुन्छ। Now let the number divisible by 3 equal to A भनिदिन्छु है त, and the number divisible by 4, यसलाई मैले B भनिदिउँ। अब हामीलाई सजिलो हुन्छ। हेर्नुहोस् त, 3 ले डिभाइड गर्ने 3 6 9 रहेछ, त्यो कारणले नम्बर अफ ए, हेर्नुहोस् त, नम्बर अफ ए भनेको 3 ले डिभाइड जाने नम्बर कतिवटा भयो भनेको 1 2 3 भइहाल्यो। अनि एन अफ बी, बी भनेको डिभिजिबल बाई 4 भनेको छौँ हामीले सपोज गर्दा दुईवटा मात्रै छन्। ल ध्यान दिनुहोस्, अब टोटल नम्बर भनेको हामीले लेखेका छौँ 10वटा छन्। अब मैले probability of A or B भन्छु है, 3 अर 4 भनेको छ, exactly divisible by 3 or 4 भनेको छ। अर भनेपछि युनियन हो, युनियन भनेपछि प्लस हो। Here probability of A or B, यसलाई युनियन भन्न मिल्छ। यो एक्सक्लुसिभ भएको हुनाले एक आपसमा कनेक्सन छैन, नभएको हुनाले हामीले इन्टरसेक्सन छैन भन्न बुझ्न पर्यो। अब मैले यहाँ लेख्छु probability of A plus probability of B। Probability of A भनेको हेर्नुहोस् त, नम्बर अफ ए चाहिँ 3 छ, टोटल चाहिँ 10 छ। प्रोबाबिलिटी भनेको मैले सुरुमै भनेको छु क्लास डिस्कसनमा, प्रोबाबिलिटी भन्ने बित्तिकै के बुझ्न पर्छ भने favourable event upon total event हुन्छ प्रोबाबिलिटी चाहिँ है। फेभरेबल भनेको डिभिजिबल बाई 3 हो, टोटल भनेको 10 हो। त्यो कारणले 3वटा छन्, 3 बाई 10 हुने भयो प्लस त्यसपछि डिभिजिबल बाई 4 भनेको दुईवटा मात्रै छन्, 2 बाई टोटल चाहिँ 10 नै हुन्। याद गर्नुहोस्, प्रोबाबिलिटी भन्ने बित्तिकै फेभरेबल कतिवटा अपन टोटल कतिवटा, फर्मुला नै यही हो मैले भनेको थिएँ। अब हामी प्लस गरौँ त, एलसिएम 10 आउँछ हाम्रो, 3 प्लस 2 हुने भयो इक्वल टु 5 अपन 10 हुने भयो, काट्दा हाम्रो 1 अपन 2 हुने भयो है त। यसरी डिभिजिबल बाई 3 अर 4 को प्रोबाबिलिटी 1 अपन 2, 1 बाई 2 हुने भयो भनेर हामी भन्न सक्यौँ है। अब हामीलाई डी नम्बर यानि यसको अन्तिम क्वेसन के सोधेको छ हेरौँ त। हामीलाई यहाँ सोधेको प्रश्न छ भाइ बहिनीहरू, if the first card is replaced in the bag and two more cards numbered from 11 to 12 are added to the same bag and card is drawn again. सुरुमा 10वटा थिए, अघि एउटा झिकेका थियौँ हामीले, त्यो झिकेको पनि मिसाइदियौँ भनेको 10 का 10 बनाइदियौँ। एन्ड अरू दुईवटा two more cards number 11 to 12, यहाँ 10वटा थिए, 11 र 12 पनि थपिए दुईवटा है। सुरुमा 1 देखि 10 सम्म थियो, अब 11 अनि 12 पनि थपियो त्यसमा। Added to the same bag and card is drawn again. What would be the probability that card has been the exactly divisible by 3 or 4? अब हेर्नु फेरि, अब 11 र 12 थपिए भनेको 12 वटा कार्ड भए है त। Cards 11 and 12 are added. ल थपिए दुईवटा। अब now total cards, अब कतिवटा कार्ड भयो त टोटल? अब चाहिँ 12 वटा भयो। हेर्नुहोस् है, अघि 10 वटा थिए नि, 10 वटा मध्ये दुईवटा फेरि थपिए, 11 नम्बर र 12 नम्बर। अब फेरि हामीले अब यसमध्येबाट डिभिजिबल बाई 3 अर 4 भनेर हामीलाई सोधेको छ है त। डिभिजिबल बाई DIVISIBLE है, divisible by 3 equal to A भनेका छौँ हामीले अघि सपोज गरेको, मैले त्यसलाई राखेँ। हेर्नुहोस् त कति हुन्छ, 3 6 9 12 यतिवटा हुने। अघि यहाँ 3वटा थियो, अब एउटा थपियो 4वटा भयो। डिभिजिबल बाई सिमिलरली लेखे पनि हुन्छ यहाँ, डिभिजिबल बाई 4। यसलाई हामीले बी सपोज गरेका छौँ, मैले बी नै लेखिदिएँ भाइ बहिनीहरू। अब यहाँ 4 र 8 थियो, हेर्नुहोस् त, 4 अनि 8, अब 12 पनि आयो नि त यहाँ त। ल अब यो 12 र 12 कमन भयो हेर्नुहोस् है। अब यो इन्क्लुसिभ बन्दैछ, 12 12 कमन भइहाल्यो, एउटा कमन आयो, एउटै इभेन्टमा दुईवटा आउने चान्सेस भयो, दुईवटा आयो नम्बर, त्यो इन्क्लुसिभ बन्छ। अब यसको हामी अर निकाल्छौँ है। अब probability of A or B ल हेर्नुहोस्, अब यहाँ चाहिँ के हुने भयो, probability of A plus probability of B minus probability of A intersection B हुने भयो। इन्टरसेक्सन भनेको के त, मिलेको कमन के छ त भन्दा एउटा छ है, एउटा 12 12 एक ठाउँ, दुवैको एक ठाउँ चाहिँ मिल्यो। अब हामी लेखौँ, अब हेर्नुहोस् त, प्रोबाबिलिटी भन्ने बित्तिकै फेभरेबल अपन टोटल 1 2 3 4वटा फेभरेबल भए 12वटा, 4 अपन 12 प्लस प्रोबाबिलिटी अफ बी भनेको 1 2 3, 3वटा अपन 12 भयो। माइनस हेर्नुहोस् त, एउटा चाहिँ कमन छ, यहाँ पनि 12 यहाँ पनि 12, एउटा दुवैमा कमन आएको छ, इन्क्लुड भएको छ 1 अपन 12। यसरी गर्नुपर्छ है। यसमा थिएन, यसमा मिलेको थिएन, एक्सक्लुसिभ थियो हेर्नुहोस् त, त्यो कारणले केही गर्नु परेको थिएन हामीले। तर यसमा इन्क्लुड भयो, 12 चाहिँ 12 यसमा पनि इन्क्लुड भयो, यसमा पनि, दुवैमा इन्क्लुड भइसकेपछि त्यो दुई ठाउँमा आयो, एक ठाउँ बढी भयो, त्यसलाई हामीले माइनस गर्नुपर्छ। अब हामी एलसिएम लिन्छौँ 12, 4 प्लस 3 माइनस 1 हुने भयो, 4 3 7, 6 अपन 12 हुने भयो, काट्यो भने 1 अपन 2 हुने भयो। यसरी हामीले यस्तो किसिमको नम्बर कार्डको हिसाबहरू गर्छौँ। यद्यपि हामीलाई इक्जाममा सोध्ने बेला सबै नम्बर कार्डको हिसाब सोध्दैन, हामी सिक्दै जाँदा भने जस्तो पनि गर्न सक्छौँ। त्यही कारणले नम्बर कार्डका हिसाबहरू यसरी नै आउने गर्छन्। यस्तो भयो भने इन्क्लुसिभ हो कि एक्सक्लुसिभ हो कि हामी त्यो थाहा पाऊँ, थाहा पाएर हामीले फर्मुला यो अनुसार र त्यो अनुसार मिलाएर गऱ्यो भने हामी यस्तो हिसाबहरू सबै गर्न सक्छौँ है त। ल अब यहाँका प्रश्न गरौँ है। अब दोस्रो प्रश्न हामी प्लेइङ कार्ड्सबाट, खेल्ने तासहरूबाट गर्दैछौँ। अर्को प्रश्न, तासको प्रश्न यस प्रकार छ, हेर्नुहोस् त यहाँ प्रश्न। When a card is drawn at random from a well-shuffled pack of 52 playing cards, answer the following questions. राम्रोसँग फिटिएको 52 वटा कार्ड्सहरूको एउटा प्याकबाट एउटा कार्ड चाहिँ ऱ्यान्डमली झिकियो भने के हुन सक्छ भनेको छ है। ल प्लेइङ कार्ड्स, अब यहाँ लेख्छु म टोटल कार्ड्स, यसलाई एन गरौँ। हामीलाई थाहा छ तासको एउटा गड्डीमा टोटल कार्ड्स 52 वटा हुन्छन्। क्वेसनले पनि भनेको छ हामीलाई 52 वटा कार्ड्सहरू छन्। त्यसपछि एउटा card, one card is drawn randomly, one card is drawn randomly यस्तो भनेको छ हामीलाई। अब सोधेको प्रश्न एमा के छ हेरौँ। एमा हामीलाई सोधेको छ what type of events are the occurrence of king and queen, king and queen है, किङ एन्ड क्विन। ल किङ र क्विन, किङ र क्विनको एक आपसमा कनेक्सन छैन, इन्क्लुड हुने कुरा, कमन आउने कुरा केही पनि हुन्न। चारवटा छुट्टै किङ हुन्, चारवटा छुट्टै क्विन हुन्। यसरी यसमा चाहिँ जुनसुकै अलग अलग कार्ड भन्यो भने नि यो चाहिँ हाम्रो एक्सक्लुसिभ, म्युचुअली एक्सक्लुसिभ इभेन्ट हुन्छ है। हामी लेख्छौँ it is mutually exclusive events. Common आउने कुरा केही छैन है, चारवटा किङ छुट्टै, चारवटा क्विन छुट्टै नै हुने भए। अब बीमा हामीलाई सोधेको प्रश्न, find the probability of getting a king or queen. Or भनेको छ बिचमा प्लस हो, एडिसन ल हो। अब probability of getting king and getting queen. ल अब मैले किङलाई लेख्छु है त। नम्बर अफ किङ, अब यसलाई सपोज गर्दिनँ म किनभने के नै लेखिदिन्छु। यो पनि चारवटा हुन्छन् थाहा छ हामीलाई, हरेक तास चार चारवटा हुन्छन्, मैले सुरुमै भनेको छु। नम्बर अफ क्विन पनि, नम्बर अफ क्विन यो पनि चारवटा, यसलाई पनि सपोज गर्न परेन किनभने क्यूले बुझाउँछ। ल एक आपसमा कुनै कनेक्सन छैन। टोटल कार्ड्स मैले 52 भनिसकेको छु। अब now probability of, यसलाई यु लेखे पनि हुन्छ अर लेखे पनि हुन्छ, यो हामीले बुझौँ। यो भनेको probability of king plus probability of queen हो, माइनस गर्नु पर्दैन हैन, इन्क्लुसिभ छैन, त्यो कारणले यहाँ हाम्रो अलग अलग भएको हुनाले मैले लेख्छु। अब जहिले पनि याद गरौँ, favourable upon total 4 upon 52 plus यो पनि 4 अपन 52 नै भयो। एलसिएम 52 आउँछ, 4 प्लस 4 8 भइहाल्यो, 4 plus 4 equal to 8 upon 52 भइहाल्यो। 4 ले काट्दा 4 2 जा 4 13 जा। Therefore probability of king or queen Equal to 2 upon 13 answer. मैले यसलाई बनाइदिएँ। अब यहाँ अर्को नम्बर सी नम्बरमा हेरौँ। सीमा हामीलाई सोधेको छ प्रश्न, find the probability of getting an ace or a jack. यहाँ पनि अर छ, एस भनेको ए वान एक्का, probability of ace and jack. अब हामीले पनि यहाँ सपोज गर्न अझै परेन। Number of ace, ACE ace, ace भनेको वान है, एक्का हो। ल एक्का पनि चारवटा हुन्छन्, हरेक तास चारवटा हुन्छन् हामीले भनिसकेका छौँ। नम्बर अफ ज्याक, ज्याक भनेको जोकर हो, यो पनि फोरवटा हुन्छन्, हरेक तास फोरवटा, यो फेस किङ भित्र, फेस कार्डभित्र पर्छ। एन्ड अब टोटल 52 छन् हामीले भनिरहन परेन। Probability of ace or jack, हेर्नुहोस् है, युनियन भन्नु र अर भन्नु एउटै कुरा हो, म त्यही कारण लेख्दैछु, झुकिनु भएन। यसमा पनि कुनै कनेक्सन छैन, यो पनि एक्सक्लुसिभ इभेन्ट हो, कनेक्सन छैन। त्यो कारणले probability of ace plus probability of jack, ace ल जहिले पनि फेभरेबल भनेको त्यो एस हो, टोटल भनेको 52 हो। 4 upon 52 plus 4 upon 52 same भयो। यहाँ पनि मैले 52लाई एलसिएम लिएँ, 4 4 8 जोडिदिएँ डाइरेक्ट, 4 2 जा 4 13 जा। Therefore probability of ace union J, मैले यहाँ अर लेखेँ, यहाँ युनियन लेखेँ, एउटै कुरा हो। त्यो कारणले भाइ बहिनीलाई कन्फ्युज नहोस् भनेर म दुइटै कुरा ठाउँ ठाउँमा लेख्दैछु, यसले गर्दा दुवै एउटै हो भनेर बुझ्न पर्यो। अब डीमा हामीलाई सोधेको छ, if a queen of heart is lost from a pack, एउटा क्विन चाहिँ हर्ट भनेको पानको एउटा क्विन चाहिँ हर्टको क्विन हराएछ अरे डी नम्बरमा है, एउटा क्विन हरायो है त। Lost from the pack of cards and a card is drawn at random, अनि एउटा कार्ड फेरि अब एउटा कार्ड पानको के हरायो, क्विन हरायो, पानको क्विन हराइसकेपछि, क्विन अफ हर्ट हराइसकेपछि अझ अब फेरि एउटा झिक्यौँ हामीले, अब one queen of heart is lost, हरायो, एउटा क्विन हरायो है, पानको क्विन हरायो। अब 52 वटा थिए, एउटा चाहिँ हरायो, टोटल कति भयो? अब एउटा घट्यो, 52 टोटल कार्ड्स। ल total cards n equal to अब चाहिँ 51 भयो है, किन भयो भने एउटा कार्ड हरायो, 52 थिए टोटल कार्ड प्याकमा, एउटा हरायो, हराएको पनि के हो, पानको क्विन हरायो, त्यसले गर्दा टोटल कार्ड एउटा घट्यो। अब हामीलाई के सोध्छ भने अब पानको तास र क्विन पर्ने प्रोभाबिलिटी कति छ भनेर सोध्छ। यो पनि हेर्नुहोस् त, 4 क्विन थिए, एक क्विन हरायो, 3 क्विन मात्रै बचे। पानमा पनि 13वटा पान हुन्थ्यो, एउटा पान हरायो भने 12वटा भए। हेर्नुहोस् है यहाँ त्यो यदि त्यो क्विन नहराएको भए हाम्रो के हुन्थ्यो, एउटा चाहिँ इन्क्लुसिभ पर्थ्यो क्विन चाहिँ, पानको क्विन र पानको तास मध्ये एउटा क्विन चाहिँ पर्थ्यो, त्यसो छैन है। अब टोटल रिमेनिङ REMAINING है, रिमेनिङ क्विन, यसलाई म क्विन क्यू भन्छु। अब 3टा क्विन बाँकी रह्यो किनभने एउटा क्विन हराइसक्यो। अब रिमेनिङ हर्ट कार्ड, यसलाई पनि एच भनौँ, यो 13 थियो 12 भयो। ल हेर्नुहोस् है, पानकै हराएको हुनाले 12। अब probability of queen union heart, ल अब के हुने भयो, probability of queen plus probability of heart हुने भयो, equal to 3 upon 51 plus 12 upon 51 है। 51 भयो नि, किन एउटा हराएको हुनाले, नभए टोटलमा 52 हुन्थ्यो। एलसिएम लिन्छौँ हामी, 51 15 भयो, 5 upon 17 equal to therefore 5 upon 17 answer भनेर हामी यसरी गर्ने गर्छौँ है। एउटा तास हरायो, त्यही पनि क्विन हरायो हर्टको, यसरी हामी निकाल्न सक्छौँ। अलिकति यो प्रश्न थोरै फरक बनाउन खोजेको छ, जे होस् हामी यसरी यो सबै गर्न सक्छौँ र यसरी कार्डको पनि भाइ बहिनीले गर्नु पर्यो है त।